Hello students and friends, I'm Suren. Welcome back to Educate Youngsters. आज हामी क्लास 9 को एक्सपान्सन पार्ट 3 गरिरहेका छौँ र एक्सपान्सनको जति पनि क्वेसनहरू गरिएको छ त्यो आइसिएससी को बुकबाट गरिएको हो, बट यसको 90% सिलेबस माध्यमिक बोर्डसँग पनि म्याचिङ छ। So no worries about that, तपाईँले पनि यस भिडियोलाई फलो गर्न सक्नुहुनेछ। 17 को क्वेसन नम्बर 1 मा हामीले यो फर्मुला युज गरेर हामी यो क्वेसनलाई गर्नुपर्छ। र फर्स्टमा a cube plus b cube is equal हाम्रो फर्मुला यो छ र यो फर्मुला युज गरेर हामीले रिड्युस गर्नुपर्छ a cube plus b क्युबको फर्ममा, किन भन्दाखेरि हाम्रो यो राइट साइडको फर्ममा छ। सो अज्युम गर्छौँ यसलाई ए, यसलाई बी, अनि हाम्रो फर्स्टमा ए प्लस बीको फर्ममै छ। So 2p plus 3q a plus बीको जग्गामा। अब हामी यसलाई बनाउँछौँ ए स्क्वायर, ए भनेको चाहिँ हाम्रो 2p छ भनेपछि यसको whole square, a plus b into a square minus ab, ab बीको ठाउँमा छ 3q plus 3q को होल स्क्वायर, यो भनेको बी स्क्वायर, बीको जग्गामा चाहिँ हाम्रो 3q छ, 3q को होल स्क्वायर भनेको 9q square नै हो। र अब हाम्रो a plus b into a square minus ab plus b square भनेपछि यो फर्ममा आयो। हामीले रिड्युस गर्नु पऱ्यो a cube plus b क्युबमा। हाम्रो ए को जग्गामा छ 2p, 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 तर यसको हाम्रो क्युब छैन र त्यसले गर्दाखेरि होल क्युब बिचमा प्लस त्यसपछि बी क्युब, बी क्युबको जग्गामा हाम्रो बीको जग्गामा 3 क्युब छ, 3 क्युबको होल क्युब। र यसलाई हामी सिम्प्लिफाई गर्छौँ। 2 को क्युब भनेको 2 into 2 into 2, 3 times multiply गर्दाखेरि 8 p cube plus similarly 3 को पनि क्युब 27 क्यू क्युब। 17 को पार्ट 2 अनि 18 को पार्ट 1 तपाईँले सक्नुहुन्छ। र यसमा हाम्रो a cube minus b cube equal to यो फर्मुला युज हुँदैछ र यसलाई पनि हामीले सिमिलरली 17 को पार्ट 1 मा गरेको जस्तै अज्युम गर्छौँ ए बी, अनि यो हाम्रो ए माइनस बी को फर्ममै छ, x minus 3 by x। So हामीले x minus 3 by x लाई त्यतिकै लेख्नु पर्यो अनि सेकेन्डको टर्मलाई चाहिँ हामी बनाउँछौँ पहिला। सो फर्स्टको एक्स स्क्वायर ए स्क्वायरको फर्ममा छ प्लस एबी हो, एबी भनेपछि हाम्रो ए को ठाउँमा एक्स छ, एक्स इन्टु बी को ठाउँमा छ 3 बाई एक्स प्लस त्यसपछि बी स्क्वायर छ, यहाँनिर बी स्क्वायर छैन, यसलाई हामीले बनाउनु पर्यो। 9 भनेको 3 को स्क्वायर हो, 3 बाई एक्स होल स्क्वायर। फेरि हामीले यसलाई एक्सपान्ड गऱ्यो भनेदेखिलाई 9 र एक्स स्क्वायर नै हुन्छ, कर्ली ब्राकेट क्लोज। अब चाहिँ हाम्रो a minus b into a square plus ab plus b square भयो, जो माथिको फर्मुलामा आयो। हामीले रिड्युस गर्नु पऱ्यो लेफ्टपट्टि, र लेफ्टपट्टि हाम्रो a cube minus b cube छ, हाम्रो ए को ठाउँमा एक्स छ भनेपछि त्यो क्युब भएकोले गर्दाखेरि एक्सको क्युब माइनस बीको पनि क्युब, बीको ठाउँमा हाम्रो 3 बाई एक्स छ, क्युब भएकोले गर्दा होल क्युब, अनि तलपट्टि छ एक्स क्युब रिमेन सेम, 3 को क्युब भनेको 27, एक्सको पनि cube x cube. This is the answer. र क्वेसन नम्बर 21 मा find the coefficient of x square and x in the product. यो छ प्रोडक्ट र कोफिसियन्ट भनेको फर्स्टमा हाम्रो कुनै पनि कन्स्ट्यान्ट नम्बर भेरिएबलसँग अगाडिपट्टि एट्याच भएको छ भने त्यसलाई कोफिसियन्ट भन्छ। फर इक्जाम्पल 2x, यो चाहिँ हाम्रो कोफिसियन्ट भयो। सपोज 3x cube छ भनेदेखिलाई 3 चाहिँ हाम्रो कोफिसियन्ट भयो। त्यसरी नै हामीले यहाँबाट मल्टिप्लाई गरेर निकाल्नेछौँ एक्स स्क्वायर अनि एक्सको कोफिसियन्ट कति हुन्छ। र फर्स्टमा यो दुईवटा टर्मलाई मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दा हुन्छ फर्स्टको एक्सले एक्स प्लस 7लाई मल्टिप्लाई माइनस फेरि 3 माइनस 3 छ, फेरि x plus 7 curly bracket close, किन भन्दाखेरि फर्स्ट दुईवटा टर्मलाई मल्टिप्लाई गर्दैछौँ, last term remains same x minus 4, अनि एक्सले इन्डिभिजुअल मल्टिप्लाई भित्र x into x x square plus 7 into x 7x minus 3 into x minus 3x minus into plus minus 3 7 the 21, अनि x minus 4 remains same। फेरि यहाँबाट आउँदैछ हाम्रो 7x अनि 3x को पावर एक्सको पावर 1 1 छ, त्यसले गर्दा यो दुईवटा सबट्र्याक्ट हुँदैछ, एक्स स्क्वायर दुईवटा सबट्र्याक्ट हुँदाखेरि plus 4x minus 21 x minus 4।
अब फेरि यो होल तिनटै टर्मले x minus 4लाई इन्डिभिजुअली मल्टिप्लाई गर्नुपर्छ। फर्स्ट एक्स स्क्वायरले मल्टिप्लाई गर्छौँ दुइटै टर्मलाई, एक्सलाई पनि 4लाई पनि। एक्स स्क्वायर इन्टु एक्स गर्दाखेरि एक्स क्युब, फेरि x square into minus 4 गर्दाखेरि माइनस 4 एक्स स्क्वायर। अब 4 एक्सले पनि दुइटालाई मल्टिप्लाई गर्छौँ, यहाँ प्लस छ, यहाँ प्लस छ भनेपछि plus into plus plus 4 x into x 4 x square, फेरि plus into minus minus 4 x into 4 गर्दाखेरि 4 4 जा 16 एक्स। माइनस 21ले पनि दुइटालाई मल्टिप्लाई गर्छौँ, minus into plus minus 21 into x 21 x, minus into minus plus 21 into 4, 4 1 जा 4, 4 2 जा 8, 84। 4 x square 4 x square same छ, यहाँ माइनस छ यहाँ प्लस छ भनेपछि दुइटा क्यान्सल। हामी यसलाई एड गर्छौँ, x cube minus 16 x र 21 एक्स एड हुँदैछ, दुइटाको साइन सेम छ, माइनस माइनस भनेपछि साइन रिमेन माइनस 16 र 21 एड हुँदाखेरि हुन्छ 37 एक्स प्लस 84। अब हामीले कोफिसियन्ट निकाल्नु पर्थ्यो एक्स स्क्वायर अनि एक्सको, र यो एक्सप्रेसनमा हेऱ्यो भनेदेखि हाम्रो एक्स स्क्वायर भन्ने कुनै टर्मै छैन, त्यसले गर्दाखेरि therefore the coefficient of x square is 0 and coefficient of x is x को कोफिसियन्ट x को अगाडि एट्याच भएको नम्बर माइनस 37 भनेपछि x को कोफिसियन्ट रहेछ माइनस 37। क्वेसन नम्बर 22 मा छ, if a square plus 4a plus x is equal to a plus 2 whole square, find the value of x। हामीले के गर्छौँ, यसलाई फर्स्टको एक्सप्रेसनमा त्यतिकै लेख्छौँ, a square plus 4a plus x equal to right साइडको लागि हामी फर्मुलाले एक्सप्यान्ड गर्छौँ, a plus b whole स्क्वायरको फर्ममा छ। A plus b whole square भनेको a square plus 2 into a को जग्गामा a नै छ, इन्टु b को जग्गामा तर 2 छ, plus a square plus 2ab plus b square हो, b को जग्गामा 2 छ भनेपछि b square भनेको 2 को होल स्क्वायर। अब a square plus 4a plus x त्यतिकै रह्यो, a square plus 2 2 जा 4, a पनि छ 4a plus 2 को स्क्वायर भनेको 4। अब यो a square उता जाँदाखेरि माइनस हुन्छ, गर्दाखेरि यो a square हामीले यहीँ क्यान्सल गर्नु सक्छ, 4a पनि उता जाँदाखेरि माइनस हुन्छ, 4a पनि क्यान्सल भयो, यो पनि cancel, therefore x is equal to only 4। Question number 23 मा use a plus b whole square equal to यो फर्मुला युज गरेर चाहिँ यिनीहरूलाई इभ्यालुएट गर्नु भन्दैछ। Okay, a plus b whole स्क्वायरको formula use गर्नु भन्दैछ। सो यसमा हामी यसलाई बनाउँछौँ पहिला a plus b whole स्क्वायरको फर्ममा, र यसलाई हामी कसरी बनाउन सक्छौँ, 1000 plus 3 whole square। अब यो भनेको a, यो भनेको b, दुईवटा एड गऱ्यो भने 1003, 1003 त्यति नै आउँछ। यसलाई हामीले यसको फर्ममा हामीले एक्सप्यान्ड गर्नु पऱ्यो। a square भनेपछि 1000 को square plus 2ab, 2 into 1000 into b को ठाउँमा 3 छ, प्लस 2ab plus b को स्क्वायरको ठाउँमा 3 को स्क्वायर। र 1000 को स्क्वायर भनेको तिनवटा जिरो अझै थपिदिनु, प्लस 2 3 जा 6, 6 इन्टु 1000 6000 प्लस 3 3 जा 9। अनि यो एड हुँदाखेरि फर्स्टमा 9 0 0 9, फेरि 0 0 0, फेरि यो 0, त्यसपछि 6 र यो 0, त्यसपछि यहाँ 0 0 1। सेकेन्डमा यसलाई पनि हामी बनाउँछौँ 10 प्लस 0.2 को होल स्क्वायर, यो दुइटा एड गऱ्यो भने 10.2 नै हुन्छ। र यसलाई पनि हाम्रो ए, यसलाई बी मान्छौँ र ए प्लस बी होल स्क्वायरको फर्ममा एक्सपान्ड गर्दाखेरि ए स्क्वायरको जग्गामा 10 को स्क्वायर प्लस 2 इन्टु ए को ठाउँमा छ 10 इन्टु बी को ठाउँमा छ 0.2 प्लस 0.2 को होल स्क्वायर। र यसलाई एक्सपान्ड गर्दाखेरि 10 को स्क्वायर 100 प्लस 10ले यसलाई मल्टिप्लाई गर्दा डेसिमल हट्यो, खालि 2 मात्रै रह्यो, गर्दाखेरि एकपल्ट लेखिदिनु 2 इन्टु 2, 10ले मल्टिप्लाई गरेर डेसिमल हटेको प्लस यसको होल स्क्वायर भनेको चाहिँ 0.04, 100 plus 2 to the 4 plus 0.04, सबै एड गर्दाखेरि 104.04। अब क्वेसन नम्बर 24 मा 23 को जस्तै a minus b whole square equal to a square minus 2ab plus b square यो फर्मुला युज गरेर यिनीहरूलाई इभ्यालुएट गर्नु पर्यो। र हामी यसलाई कस्तो पाराले a minus b whole square को फर्ममा बनाउँछ भन्दाखेरि 1000 minus 3 whole square गऱ्यो भनेदेखिलाई a minus b whole square को फर्ममा भयो। र 1000 minus 3 गर्दाखेरि 997 नै हुन्छ, नो प्रब्लम। अनि यसलाई हामीले फर्मुलाले एक्सपान्ड गर्छौँ, a minus b whole square को फर्मुलाले a square minus 2 into a into b plus b को स्क्वायर, 1000 को स्क्वायर, तिनवटा जिरो एड गर्नु पऱ्यो, माइनस 2 3 6, 6 into 1000 6000 plus 3 को स्क्वायर 9। अब फर्स्टमा हामीले यसलाई सब्ट्र्याक्ट गर्छौँ। सब्ट्र्याक्ट गर्दाखेरि 0 फेरि 0 0, अब यहाँनिर हाम्रो 1 यताबाट हामीले बरो गर्दाखेरि यहाँनिर 10 हुन्छ, 10 माइनस 6 गर्दाखेरि 4, त्यसपछि यहाँ 9, यहाँ पनि 9 प्लस 9, अब एड गर्दाखेरि 994009, this is the answer. यसलाई पनि त्यसरी गर्छौँ। यसलाई हामीले a minus b whole स्क्वायरको फर्ममा कसरी बनाउँछौँ, 10 माइनस 0.2 को होल स्क्वायर। अब 10 मा हामीले 0.2 सब्ट्र्याक्ट गऱ्यो भने 9.8 नै हुन्छ। र यसलाई पनि हामी एक्सप्यान्ड गर्छौँ, a square minus 2ab plus b square, b स्क्वायरको ठाउँमा 0.2 छ होल स्क्वायर। Now यो भनेको 100 माइनस 10ले 0.2लाई मल्टिप्लाई गर्दा डेसिमल हट्यो, गर्दाखेरि 2 इन्टु खालि त्यहाँ 2 रह्यो प्लस 0.02 को होल स्क्वायर भनेको 0.04। अब यसलाई हामी 100 माइनस यसलाई multiply 2 to the 4 plus 0.04, 100 minus 4 भनेको 96 प्लस 0.04 छ, यो भनेको 96.04। अब यसो डेसिमल्सको त एड गर्नु केही छैन, र पनि कतिवटा प्रब्लम हुन्छ। 96 तलपट्टि छ हाम्रो 0.04, 0 0 त्यसपछि 0 0.04, यसरी मात्रै हामीले एड गर्न सक्छौँ। फर्स्टमा माथि आउँदैछ 4 0.6 96.4, यसरी चाहिँ यो भ्याल्यु आएको।